नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। राजनीतिमा शत्रु र मित्र हुँदैनन्, राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। यी दुईटा कुरा चाहिँ राजनीतिमा बडो प्रयोग भइराख्ने शब्द र राजनीति फोहोरी खेल हो, यो अर्को तेस्रो। यी कुराले नेपालको राजनीतिलाई विकृत बनाएको छ। पछिल्लो समय फेरि चर्चा चल्न थालेको छ वाम गठबन्धन, कम्युनिस्ट एकता। आज मात्रै मदन भण्डारीको जन्मदिनको छेको पारेर ओली, प्रचण्ड, झलनाथ खनाल र माधव नेपाललाई विगत लामो समयदेखि एउटै मञ्चमा राख्न विद्या भण्डारी सफल भएकी छन् र उनीहरू एउटै मञ्चमा आउँदैछन्। प्रचण्डले त गएको केही दिन अगाडि विराटनगरबाट घोषणा गरे, म अन्तिम क्रमभङ्ग गर्ने तयारीमा छु, त्यसका लागि एमालेसँग सहकार्य हुँदै एकता हुन्छ। र अब प्रचण्डको अन्तिम क्रमभङ्ग के हो, आजै उनले भन्लान् या नभन्लान्, त्यो अन्तिम क्रमभङ्ग हामी खोज्नेछौँ। कम्युनिस्टहरू जन्मिँदा एउटै कम्युनिस्ट भएर जन्मे, तर आजको दिनमा हामीले यो संवाद रेकर्ड गरिरहँदा 20 टुक्रा जति कम्युनिस्टहरू टुक्रा टुक्रा भएका छन् र उनीहरू फेरि मिले भने के फरक पर्छ? प्रचण्ड, माधव, झलनाथ र केपी उमेरले पनि उत्तरार्धमा पुगेका, आशा र भरोसा हुँदासम्म उनीहरूले केही पनि गर्न सकेनन्, देश बर्बाद पारे। अब यो उत्तरार्धमा आएर उनीहरू मिलेर देशलाई के गर्न सक्छन् र फेरि जनताको नजरमा एकपटक उनीहरू छारो हाल्न खोज्दैछन्, यो सम्भव हुन्छ कि हुँदैन? काङ्ग्रेस किङ कर्तव्य विमूढ जस्तै छ। एउटा पक्ष चाहिँ विशेष महाधिवेशनले पेल्यो, गैरकानुनी भयो, विदेशी हस्तक्षेप भयो भनेर रोइलो गर्दैछ र अर्को पक्ष चाहिँ मैले बीपीको जुत्ता नै खुट्टामा छिराएको छु, अब म यो सम्हाल्छु भनेर हिँडिराखेको छ। काङ्ग्रेस यस्तो अवस्थामा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरै नगरौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी जो भर्खरै महाधिवेशन सम्पन्न गरेर आएको छ, पहिलो महाधिवेशन पहिलो गाँसमा ढुङ्गा जस्तो भएको छ। निर्धारित 3 दिनमा सक्नुपर्ने महाधिवेशन 6 दिन पुगेको छ। 6 दिनमा पनि पदाधिकारीको छुट्टै र केन्द्रीय समितिको छुट्टै निर्वाचन, दुई तिहाईले मतदानै नगरेपछि त्यो पार्टीको वैधानिकता के रह्यो र त्यहाँ गरिएका कुराले के अर्थ राख्छ? यद्यपि स्वर्णिम वाग्लेले सङ्घीयता अथवा प्रदेश संरचना खारेजको कुरा गरेका छन्, रविले पुनर्संरचनाको भनेका छन्, यसले अर्को एउटा तरङ्ग पैदा भएको छ। के हो त कुरो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा हामी संवाद गर्नेछौँ। तर राजनीतिक पार्टीहरू सबै असफल भइसके, यो मुलुक बडो जन्जालमा, भद्रगोलमा, दलदलमा फसेको छ। त्यहाँबाट बाहिर निकाल्ने षड्यन्त्र र त्यो व्यक्ति, त्यो संस्था, त्यो पार्टी के होला, कसरी मुलुकले त्राण पाउला? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग यिनै विषयमा केन्द्रित भएर म संवाद गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँले पटक पटकको संवादमा भन्नुभएको छ, म त पहिला कम्युनिस्ट नै थिएँ, जब चाक्सीबारीमा गणेशमानका घरमा भाषण सुने त्यसपछि मैले कम्युनिस्ट छोडेँ, कम्युनिस्टका हरकत देखेँ, मैले त्यो लाइनै छोडेँ भनेर भन्नुहुन्छ यहाँले। मैले पटक पटक स्मरण गरेँ। अहिले फेरि कम्युनिस्ट एकताको, वाम एकताको बजारमा राम्रैसँग कार्ड फ्याँकिएको छ र चर्चा गरिएको छ। उमेरले भन्यो भने सबै 70 काटेका प्रचण्ड, ओली, झलनाथ र माधवहरू फेरि एकपटक वाम एकता हुँदै सहकार्य गरेर अगाडि बढ्ने, प्रचण्डले त अझ अगाडि बढेर भनेका छन् म अर्को अन्तिम क्रमभङ्ग गर्दैछु। यो के लागिरहेछ तपाईँलाई? के हो यो प्रचण्डले अथवा यिनीहरूले दिन खोजेको सन्देश र भन्न खोजेको कुरो चाहिँ के हो? त्यो अन्तिम क्रमभङ्ग मैले यहाँबाट सुरुवात गरेँ।
अब कस्तो हुन्छ भने यी राजनीतिक खेलाडी, यो जुवा पनि खेल हो। जुवामा हारेको जुन जुवाडे छ नि, जोसित पैसा छैन, त्यसलाई त खालमा बस्न दिँदैन, त्यो खाल छोडेर जानुपर्छ।
कि बाहिर बसेर धुपौरे भएर हेर्नु पर्यो?
धुपेर भएर हेर्नु पर्यो, त्यो धुपौरे पनि भएर दिँदैनन्।
ए, हेर्न पनि दिँदैन,
अनि दिँदैनन्। अनि पर गएर कौडा हान्न थाल्छ, अनि मार्रा भन्छ, एक्लै बस्छ, एक्लै बसेर मार्रा भन्छ।
एक्लै भन्छ,
अब यो कम्युनिस्टको त्यही हो कुरो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
संसारमा कम्युनिस्टको बिउ छैन। यो नेपालमा आएको ज्योति बसुका कम्युनिस्ट हुन् यी, कलकत्ताका, पश्चिम बङ्गालका।
पश्चिम बङ्गालका।
कलकत्तैमा कम्युनिस्ट सिद्धियो, कम्युनिस्टको चेला चपाटी पनि गई अहिले। अब नेपालमा कम्युनिस्ट फेरि वास्तवमा कम्युनिस्टै होइन नि, दलाल पुँजीवाद हो नि, कम्युनिस्टको कभरमा काम गर्ने। किन कम्युनिस्ट भन्नुपर्छ भने नेपालमा गरिबी बढी छ। गरिबी बढी भएपछि गरिबलाई के गर्नुपर्छ भने म तेरो पार्टी, मेरो पार्टीलाई भोट हाल, मेरो पार्टीमा सदस्य बन, मेरो आन्दोलनमा लाग, तँलाई धनी बनाइदिन्छु भन्नुपर्छ। तर एकछिन कम्युनिस्टले कहिल्यै गरिबी उन्मूलन गर्दैन। कम्युनिस्टले के गर्छ भने गरिबी बढाउँछ। मानौ नेपालमा कम्युनिस्ट धेरै गरिबी उन्मूलन भयो, कसले कम्युनिस्टलाई भोट हाल्छ? त्यसैले कम्युनिस्टले गर्नुपर्छ के भने तँलाई धनी बनाइदिन्छु भनिराख्नुपर्छ, तर त्यसलाई गरिब बनाउने एजेन्सी खोलिदिइराख्नुपर्छ। जस्तो भन्नुहोस् नेपालका सहकारी, यी कम्युनिस्टको चाहिँ दिमागका उपज हुन्। त्यसले देशभरिमा यति बढी गरिब बनायो। दोस्रो ब्याङ्क गरिब बनायो, जसको सर्वस्व धेरैको भएको छ। अनि जब त्यो मान्छे गरिब हुन्छ अनि कम्युनिस्टको सहारामा पुग्छ, हेर्नुहोस् है, सर्वहारा। अनि उनीहरूले त्यसैलाई लिएर चाहिँ भतार सामन्त हुन्छन्। अहिले देखिहाल्नुहोस् भने विष्णु पौडेल, विष्णु अग्रवाल भन्दा रहेछन्।
पौडेल, तपाईँले यो भनिराख्नु भएको छ, किन, कहाँ, कसले हो?
त्यो त उनीहरूभित्रैको चर्चा छ, केही भन्नै परेन नि। योगेश भट्टराईले टीकाराम यात्रीसँग लिएको अन्तर्वार्तामा मैले भन्नै परेन, मैले त्यो पुरा हेरेको छु।
एउटा टुक्रा भाइरल भयो।
उनी के भन्छन् भने विष्णु पौडेल अर्थमन्त्री भएका बेलामा बजेट रातो किताबमा राख्नका लागि 15% पैसा उसले भनेको खातामा जम्मा गर्नुपर्छ।
खाता भने उनको व्यक्तिगत हो रहेछ कि?
होइन, व्यक्तिगत खाता त सोधेको छ। अनि के प्रयोजनलाई भन्दाखेरि निजी आफ्नो खानगी प्रयोजनका लागि भन्छ। त्यसपछि 15%मा त रातो किताबमा पैसा चढो, अब निकासा गर्नका लागि फेरि 15% बुझाउनुपर्छ
ए पहिला चढाउनलाई 15%,
सडक बुझाउनलाई, अनि फेरि निकासा गर्नलाई 15% भनेपछि विकास पैसाको तलब
मानव 1 करोड पारियो भने 15 लाख बुझाउनु पर्यो,
पहिले पार्नुभन्दा अगाडि नै 15 लाख विष्णु पौडेल चाहिँ तपाईँ पौडेलको खातामा हाल्नु पर्यो।
15 लाख
त्यसपछि फेरि अब त्यो त खातामा मात्रै पर्यो रातो किताबमा, अब फेरि निकासा गर्नलाई उसले कुनै एउटा खाता दिन्छ अरे, त्यो खातामा फेरि पैसा जम्मा गरिदिनुहोस् अनि निकासा हुन्छ भनेपछि 1 करोडमा 30 लाख रुपियाँ चाहिँ अर्थमन्त्रीले खाँदो रहेछ।
एउटा योजनाबाट मात्रै होइन, मानव एउटा करोडको योजनाबाट मात्रै, 1 करोडकोबाट मात्रै, त्यहाँ त कति छन् त?
एउटा हरेक योजना भन्नु हो, त्यो त उसकै पार्टीको मान्छे। अनि त्यसलाई सोध्छ तपाईँले यो कसरी थाहा पाउनुभयो भन्दाखेरि टीकाराम यात्रीले उनलाई सोध्छ।
यो सत्य छ।
उनी के भन्छन् भने यो तिमीले कसरी बजेट पार्छौ, कसरी पैसा निकासा गर्छौ, के हो यो कुरो भन त भन्दा एमालेकै मान्छे के भन्छन् अरे भने त्यो चाहिँ योगेश भट्टराईले भनेको छ तपाईँले पहिले 15% बुझाउनुपर्छ, यसरी खाता नम्बर दिन्छ, बजेट पर रातो किताबमा परिसकेपछि फेरि 15% को खाता नम्बर दिन्छ, त्यो पैसा बुझाएपछि बजेट निकासा हुन्छ। नेपालका कम्युनिस्टको अघि मैले भने नि सामन्त हुन् कम्युनिस्टका नामका कलङ्क। अब भन्नुहोस् त तपाईँको प्रचण्ड आएको कुरा तपाईँले अहिले गर्नुभयो, त्यो त कतिचोटि क्रमभङ्ग छोडिदिनुहोस् न प्रचण्डका।
अन्तिम क्रमभङ्ग भनेको होइन, यसपटक चाहिँ
अब च्याखे थाप्दैछ यो। अब यो हिजो भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका विरुद्धमा सुरुङ युद्ध लडौँ भनौँ, नाम कसको राखो भने चाइनाको माओको नाम राखो, चलाउँदो रहेछ कसले? राहुले। हेर्नुहोस् है, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद, अमेरिकन साम्राज्यवादको एमसिसी पास गर्छ, पार्टीको नाम छ तपाईँको माओवादी। अनि हुँदै हुँदै कि पोखरेल छन् नि त, के पोखरेल अरे होइन होइन, अर्को एमालेका त्यो एकता केन्द्रतिरबाट आएका छन् नि, के तिनी श्रीमती पनि मन्त्री भएकी थिइन् लीलामणि।
भोजराज पोखरेल, लीलामणि पोखरेल।
पहिले त एकदम एमसिसी पास हुँदैन भनेर लीलामणि भन्थ्यो। जब एमसिसी पास भएपछि तपाईँको जस्तै पत्रकारलाई सोधो, तपाईँ त एमसिसी पास हुनु गर्दैन हामीले यो पार्टीले भन्थ्यो, के हो भनेको प्रचण्डलाई हेगमा लाने भयो, प्रचण्डलाई हेगमा लानुभन्दा त एमसिसी पास गर्नु राम्रो भयो नि भनेर हामीहरूले एमसिसी पास गऱ्यौँ भनौँ। त्यो नेपालका कम्युनिस्टको के। अब नेपालमा के यही स्वतन्त्र पार्टीले खान्छ केही समय, अब यिनीहरूले पनि सकेनन् भने बरु यो व्यवस्था जाला, तर कम्युनिस्ट काममा फिर्केर चाहिँ जाँदैन। कम्युनिस्टले भ्रम नभरे हुन्छ। अनुसन्धान अहिलेको जुन रूपमा अनुसन्धान हुँदैछ नि, अनुसन्धान गर्ने हो भने राजनीतिक रूपमा कार्यकर्ता जो चाहिँ पदमा बसे 80% मान्छे जेल जान्छ। विष्णु पौडेल जस्ता थुप्रो मान्छे छन्। केपी त तपाईँको चाहिँ उसमा चाहिँ जाइहाल्छ गिरिबन्धुमा, अब प्रचण्डकै कुरो गर्नुहुन्छ भने त्यो इमेज टेलिभिजनमा शक्तिखोरको अन्तर्वार्ता जो रुक्माङ्गद कटवालले सार्वजनिक के भन्छन् भने हामीसित 5-6 हजार मान्छे थिए, हामी घटिसकेका थियौँ, शान्ति सम्झौता भएपछि हामीहरूले 30,000को नाम लेखायौँ, अनि अनमिनलाई चाहिँ छानबिन गर्दा 20,000 भए। हेर्नुहोस् है, अनि कति चाहिँ 20,000 भएपछि 15,000को पैसा ठगी खायौँ। यही कुरो चाहिँ लगाएर बाबुराम कहाँ जानुहोस् महेन्द्रनगरमा, तपाईँले किन माओवादी छोड्नुभयो भन्दा माओवादी छोड्ने दुईवटा आधार हेर्नुहोस् है, के के भन्दा प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो। त्यो कञ्चनपुरमा महेन्द्रमा गरे भाषण हो यो। त्यसपछि गोर्खामा जाँदाखेरि त तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए भन्छ। अहिले पनि कुद्दैछ राजनीतिमा बाबुराम भट्टराई।
तर उनले त ललिपपको कुनै ललिपपको लोभ छैन भने।
अब छोडिदिनुहोस्, बाबुरामको कुरै नगर्नु। अर्को कुरो ठुलो महान नेता चाहिँ तपाईँको माधव नेपाल, यिनै होइन नेपालका कम्युनिस्ट, ललिता निवास, पतञ्जलि।
पतञ्जलि
अब अर्को तपाईँले नाम भन्नुभयो झलनाथ सापकाण्ड। अब पनि नेपालमा अनि वामदेवको अहिले कहाँ छ चर्चा थाहा छैन। वामदेव कुन दुलोमा उफ्लिया छ चाहिँ धेरै सुन गन्दैछ कि सुन त हुल्दैछ थाहा छैन। सुन खुल्ला मञ्चमा मैले यही कानले सुने जो प्रदीप नेपालले भाषण गरिदिएको, वामदेव भनेको सबभन्दा ठुलो सुन तस्कर हो, भ्रष्टाचारी।
एक नम्बर भ्रष्टाचारी,
अनि यी भ्रष्टाचारीले अनि कम्युनिस्टका कलङ्क भएनन् भ्रष्टाचारीले। अनि म फेरि अब कम्युनिस्ट ल्याएर चाहिँ म त उसमा चाहिँ विद्यादेवी भण्डारीका अध्यक्षतामा गरेर फेरि कम्युनिस्टलाई बेकुफ बनाउँछु भन्नु यो दिवा सपना हो। बरु चाहिँ तपाईँहरू गर्नुहोस् के भने मनचन्द्र छन् नि, मनचन्द्र जस्तै माला जप्नुहोस्, राम्रो राम्रो माला गेरु बसेर लाएर, बरु त्यसका लागि तपाईँहरूलाई शान्ति होला। अब नेपालका गरिब जनतालाई झुक्क्याउने काम, अब फेरि हामी कम्युनिस्ट हुन्छौँ, अनि फेरि गरिबी निर्मूल गर्छौँ, अनि फेरि भ्रष्टाचार गर्छौँ। यो चाहिँ अर्को एउटा कहावत छ मुसाको। यो मङ्सिरमा मुसाले धेरैवटा उसमा छ नि बिहे गर्छ अरे, किनभने धान खोजेर ल्याउनु पऱ्यो, दुलामा राख्नु पऱ्यो। अनि मङ्सिर पुस माघसम्म जब धान हुने खेतमा हुन्छ धान खोजुन्जेली, अनि बसेर खाने बेला चाहिँ निकालिदिन्छ अरे। अब हिजो यिनीहरू चाहिँ सत्ता भएका बेला चाहिँ टुटफुट भए, एकले अर्कालाई कहाँ पुर्याए देखिहाल्नुभयो। अब अहिले लुटेक्ने बेला मुसा बिहे जस्तो जम्मै चाहिँ भगाए भर्का कम्युनिस्टका मुसा बिहे गर्दैछन्। अनि फेरि खाने बेला के हुन्छ, फेरि झगडा सुरु भइहाल्छ यिनीहरूको। त्यसैले अब यो कृपया नेपालमा कम्युनिस्ट पनि छन्, अब कम्युनिस्टले पनि केही गर्छ भन्ने भ्रम हटाइदिनुहोस्। र यिनीहरूले पनि जुन अघि मैले भने मन उसको चाहिँ ती अधिकारीजी हुनुहुन्छ नि नेल्सन मनचन्द्र हो, त्यही बाटोमा सबभन्दा राम्रो।
मोहन त्यहाँ पनि त मिलेन नि फेरि धर्मनिरपेक्षताका नाममा यिनीहरूले।
यी त ढोगी हुन्, ढोगी। सबभन्दा बढी पूजा यिनीहरू नै गर्नुपर्छ, सबभन्दा चाहिँ तपाईँको सदाचारी यिनीहरू हुनुपर्छ, सबभन्दा भ्रष्ट यिनीहरू हुन्।
तर बाहिर चाहिँ पूजा नगरेको धर्मनिरपेक्षताको वकालत गरेको चाहिँ किन देखाउँछन् त फेरि?
यो त दुनियाँलाई बेकुफ बनाएको युरोपियन युनियनबाट पैसा खानका लागि। आज हिजो कता एउटा कृष्ण पहाडीको अन्तर्वार्ता सुनेको थिएँ मैले, अनि उनी भन्छन् 80% नेपालका यो एनजिओ र मानवाधिकारवादी जम्मै विदेशीले फाइनेन्स गर्छ। यही विदेशीको फाइनेन्सको आधारमा यी सत्तामा आए। आन्दोलन यिनीहरूले नै गरिदिएको 62 63 साल 86 साल 46 साल। त्यसैले अब कम्युनिस्टको चाहिँ भ्रम अब यो जेनजी आन्दोलनपछि समाप्त हो।
तर एउटा कुरा नि सर, जस्तो कम्युनिस्टको माथिल्लो तहको नेताहरूमाथि अविश्वास छ अथवा भ्रष्टाचार गरे अथवा कम्युनिस्ट आन्दोलनलाई बदनाम पारे, अब तपाईँ मैदान जानुहोस्, राजनीतिक मैदान भनौँ अथवा भूमिमा जाउँ, कम्युनिस्ट सिद्धान्तप्रति जनताको विश्वास त अटुट छ नि त।
होइन, यस्तो छ, कस्तो छ
जनताहरू कम्युनिस्ट बन्न चाहन्छन्, कम्युनिस्टबाट शासन सत्ता चलोस्, देशमा कम्युनिस्टको सरकार आओस्, साँच्चीकै कम्युनिस्ट के जनतामा चाहना यो छ।
होइन, यो चाहिँ कस्तो
तर यसलाई ओली, प्रचण्ड, माधव नेपाल, वामदेव, झलनाथहरूले दुरुपयोग गरिदियो के यसले।
हो, होइन, यस्तो छ, कस्तो छ भने कम्युनिस्टबाट चीन र रुसले विकास गरेको दुनियाँलाई नेपाललाई थाहा छ, छिमेकी पनि भयो चिन त। अनि उनीहरूलाई एउटा भ्रम के छ भने कम्युनिस्ट भयो, कम्युनिस्ट सत्तामा आयो भने चाहिँ हाम्रो गरिबी उन्मूलन हुन्छ, हामीले रोजगार पाउँछौँ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ लगायतका एउटा सिर्जना गरेको छ। तर अहिले जुन यत्रो लामो वर्ष जति कम्युनिस्ट सत्तामा गए, माथिदेखि वडासम्मको कम्युनिस्टलाई भ्रष्ट बनाएका छन् यिनीहरूले। हेर्नुहोस् है, त्यो वडाको कम्युनिस्ट पनि भ्रष्ट छ। त्यो वडा अध्यक्ष होला, वडा सदस्य होला, त्यो मेयर होला, गाउँपालिकाको अध्यक्ष होला, त्यो जम्मै जसरी केन्द्रदेखि चाहिँ तपाईँको भ्रष्टाचार हुन्छ, प्रचण्डदेखि, केपीदेखि, झलनाथदेखि, त्यो गाउँसम्म पुगेको छ। तपाईँलाई यो भ्रम होला, यी कम्युनिस्टै होइनन्, यी वास्तवमा अघि मैले भने नि, यी सामन्त दलाल, दलाल पुँजीवादी हो नि। हेर्नुहोस् त झलनाथ खनाल, त्यसको अनुहार हेर्दा यो कम्युनिस्ट देखिन्छ, त्यसको हातमा हँसिया हतौडा कहीँ समाएको छ कहिल्यै? त्यसले प्रचण्डले हँसिया हतौडा कहिल्यै समाएको छ? छैन। एउटा ट्रेडमार्क हो यो कम्युनिस्ट। अनि त्यो ट्रेडमार्कमा नक्कली चिज आउँछन्। अनि आउँ भन्दाखेरि मान्छेले यो ट्रेडमार्क समाउने त राम्रो, कोही एउटा ठिक मान्छे आयो त? कति कम्युनिस्टले शासन गरे नेपालमा 46 साल यता, एउटा ठिक मान्छे रहेछ त? यसको त बिउ नै खराब रहेछ नेपालमा।
तर नेपालमा एउटा नि जस्तो यिनीहरूले जति बेला कम्युनिस्ट पार्टी स्थापना गरे एउटै नामको कम्युनिस्ट पार्टी थियो, पछि अहिले टुक्रा टुक्रा हुँदा हुँदा 74मा ओली र प्रचण्ड पनि मिले, पाइलट र को पाइलट पनि भए, एउटै जहाज चलाउने पनि भने, 50 वर्षसम्म हामी शासन सत्ता चलाउँछौँ पनि भने। त नेपालका कम्युनिस्टहरू किन मिल्न सक्दैनन् कि कहिले यो नाममा, कहिले त्यो नाममा, कहिले के, यिनको त अक्षर पनि पातलो र मोटो भनेर पनि राखे एउटै नाममा, यिनीहरू किन मिल्न सक्दैनन्?
हो, त्यो पनि थाहा छ। यो किन हो भने यी सस्ता विदेशीका एजेन्ट हुन्। सस्तो भन्छ नि, सस्तो म चाहिँदैन कम्युनिस्टलाई।
राष्ट्रवादी हुँदैन नि त कम्युनिस्ट,
होइन, कम्युनिस्ट त यो चाइनाका कम्युनिस्ट भए राष्ट्रवादी हुन्थे। यी ज्योति बसुका कम्युनिस्ट आए यहाँ, ज्योति बसुका कम्युनिस्ट आएका भन्ने चारु मजमदारका कम्युनिस्ट।
रसियाका भए, अनि यताको कुनै प्रभाव छैन।
जतिखेर माओवादीले यहाँ मान्छे मार्दै थियो नि, चाइनिजले भन्थ्यो यिनले बदनाम गरे माओको, यिनीहरूसित हाम्रो कुनै सम्बन्ध छैन। पछि सत्तामा आएपछि भएको होला।
तर त्यही चाइनाले मिलाइदिन खोजेर भाइचारा सम्बन्ध राख्न खोज्यो,
होइन, म मान्दिनँ त्यो।
सी विचारधारा पढाउनै खोजे हो त यहाँ।
यिनीहरूले त्यो कुरो बढाए, तर अहिलेको कुरो गर्नुहोस् न। अहिलेको कुरो विद्या भण्डारीलाई राखेर अघि मैले भनेको त हारेका जुवाडे परतिर गएर सानो खालमा खेल्ला अलग कुरा। अब फेरि कथम कदाचित यिनी सत्ता आएन, फेरि फुट्छन् नि त यिनीहरू त। यिनीहरू त विदेशीको एजेन्ट हो, साना पैसामा पनि फुट्छन्। त्यसैले अब नेपालमा कम्युनिस्टको चाहिँ कुनै सम्भावना छैन। यो जेनजी आन्दोलनले कम्युनिस्ट सिद्ध्यायो। अब मान्छेले भर नगरे हुन्छ, योभन्दा ठुलो धोका हुन्छ नेपाली जनतालाई फेरि कम्युनिस्ट आयो भने।
तर एउटा कुरा, तपाईँ त राजनीति पनि राम्रोसँग बुझेको मान्छे, राजनीतिमा दुई चारवटा न्यारेटिभ छन्। राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन, शत्रु र मित्रु भन्ने कुरा पनि हुँदैन, राजनीति फोहोरी खेल पनि हो, ठिक छ, जे पनि हुन्छ राजनीतिमा असम्भव भन्ने हुँदैन, अकल्पनीय कुरा पनि हुनसक्छ। अब कम्युनिस्ट सकियो भनेर हामीले भन्यौँ भने त्यो गलत हुन्छ, कम्युनिस्ट नसकिया पनि हुनसक्छ। एउटा दलीय व्यवस्थामा आबाधिक निर्वाचनमा कहिले हार कहिले जित सामान्य प्रक्रिया हो, त्यसकारण सकिहाल्यो भनेर चाहिँ भन्नु गलत हुन्छ भन्छन् कि मान्छेले।
होइन, यो कस्तो छ भने यो दल स्वीकार गर्ने कम्युनिस्ट त्यो कम्युनिस्टै होइन,
ज्योति बसुको पनि त यही हो नि ठ्याक्कै।
त्यही चाहिँ सिद्धियो नि त। छ अहिले एउटै लड्ने नै हो भने चिनको जस्तो कम्युनिस्ट त, कोरियाको जस्तो कम्युनिस्ट,
ए कम्युनिस्टले चुनाव लड्ने नै होइन, अनि यहाँ त आफ्नै अर्ग्यानिक कम्युनिस्ट हो भन्छ नि, यही माटोको
ए त्यो त बेकार कुरो हो। यो उही प्रचण्डले बहुदलीय जनवाद भनेको एउटा कस्तो हुन्छ भने एउटा गजबको कुरो गर्नु, एउटा जजमान गर्ने पण्डित रहेछ, अनि त्यसको छोराले कुकुर काटेर खाछ।
जजमान भनेको पुरेतको छोरा
पण्डित त्यहीँ पुरोहित गर्ने पण्डित चाहिँ बाहुनको। अनि त्यहाँबाट यसो चाहिँ गरौँ, अब त पुरोहित त नचल्ने भयो। अनि जो पनि यो त छोरो कुकुर खानेको बाबु भन्छन्। अनि एउटा सिलोक निकाले, कस्तो खाएको थियो भनेको कालो खाएको रहेछ। अनि सिलोक निकालेछ भने काली कुत्ती सर्व उत्ती सेती कुत्ती तथैव च टाठे पाङ्रे विवर्जित भनेछ।
टाटे पाङ्रेलाई वर्जित गर्ने।
कुकुर मध्येको उत्तम खायो त के बिग्रो, टाटे पाङ्रे खाएको भए चाहिँ जात जान्थ्यो। एउटा सिलोक निकालिदिन्छ नि यिनीहरूले, बुझ्नुभयो नि? कुकुर त कुकुरै हो नि, टाटे पाङ्रे होस् अथवा कालो होस्।
सिलोक निकालिदिने दुनियाँलाई बेकुफ बनाउनमा आइरहेछन् यिनीहरू। तर
कहाँबाट आयो यस्तो श्लोक? कहाँ पाइन्छ यो श्लोक?
चुनावमा भाग लिने कम्युनिस्ट कम्युनिस्टै होइन।
नाम फेर्ला नि त अब समाजवादी भन्छ।
त्यो अझ जेसुकै नाम भन्नुहोस् न, उयो अघि कालो कुकुर र टाटे पाङ्रे कुकुरमा केही फरक छ? मान्छे त यिनै हुन् नि। झलनाथ हो साप, प्रचण्ड हो बाबुरामको भने हजार क्यान्टोनमेन्ट 34 अरब, एनसेल 72 अरब, माधव नेपाल, ललिता निवास र पतञ्जलि, यिनै होइनन् मान्छे। यसलाई के भयो, के नाममा फेरिदिनु न त। सिंह नभएकालाई तिखे भनेर सिंह आउँछ र आउँदैन नि। यी सिंह नभएका तिखे हो, अनि त्यसले हान्छ त अब।
अनि अर्को कुरा है, अब तपाईँले अघि जेनजी आन्दोलनको नाम बारम्बार ल्याइराख्नु भएको छ। जेनजी आन्दोलनले एउटा अध्याय नै परिवर्तन गर्दा जस्तो देखिन्छ। युवा अथवा उमेरले डाँडो नकाटेका, बुढ्यौली नभएका युवा, विचारले पनि युवा, शारीरिक रूपमा पनि युवा, अब देश त्यस्ताको हातमा जिम्मा दिनुपर्छ भनेर। अब कतिपयले त के भन्छन् भने मार्क्सवाद, लेनिनवाद, माओवादको प्रशिक्षण दिनेका घरमा पनि अब जन्मिने बच्चा चाहिँ कम्युनिस्ट हुने छैनन् भन्छन् क्या अहिले मान्छेले। त्यो स्थिति आएको छ। तपाईँले भने जस्तो ज्योति बसुको पथमा हेर्दा नेपालका कम्युनिस्टहरू पनि सकिए। यो उमेरमा 70 क्रस भइसके। अब कर्मचारीमा जागिरमा भन्नुहुन्छ भनेपछि 55-60 पुगेपछि यिनीहरू पेन्सन दिएर घर पठाउँछन्, त अब काम गर्न लायक छैनस् भन्छन्। तर यिनीहरू जब 60, 65, 70, 80, 85, 90 हुन्छन्, देशको प्रधानमन्त्री बन्ने लाइनमा, मन्त्री बन्ने लाइनमा अथवा देशको नीति नियम आफ्नो डाडुपन्ने आफ्नो हातमा लिने लाइनमा जान्छन्। यो किन होला भन्नुहोस् त? यिनीहरू रिटायर हुँदैनन्, राजनीतिमा निवृत्त भन्ने हुँदैन,
होइन, यसको होइन, त्यो नभएकै समस्या हो यो। तर समस्या के भने हाम्रो देशमा हामी कोही पनि यहाँबाट परिचालित छैनौँ, राजनीतिवाला मान्छे स्वचालित भन्नु न, स्वचालित छैनौँ, जम्मै परिचालित।
स्वचालित भनौँ न, स्वचालित छैन।
कोही भारत
यो फेरि तपाईँहरूको कन्सपिरेन्सी थ्योरी भन्छन् क्या, षड्यन्त्रमूलक थ्योरी बाहेक बालकृष्ण न्यौपानेहरू के पनि कुरा गर्दैन, खालि सबै षड्यन्त्रमा।
होइन होइन होइन, सुन्नुहोस् अब त्यसो भए कम्युनिस्टले माओ नाम किन राख्छ, मार्क्सवादी लेनिनवादी किन भन्छ?
यो त होइन, यस्तो है सर, यो धर्मको, विचारको, सङ्गीतको कुनै पनि सीमा हुँदैन।
होइन होइन होइन, एकछिनलाई होइन होइन, यहाँ नेपालमा पृथ्वीनारायण शाह किन भन्न सक्दैन कम्युनिस्टले?
यो एउटा माओ विचार हो।
गोर्की भन्छ, देवकोटा किन भन्न सक्दैन? हेर्नुहोस् है, गोर्की भन्दा त लक्ष्मीप्रसाद देवकोटा धेरै माथि हुन् नि।
म्याक्सिम गोर्की
यिनीहरू के हो त भन्दाखेरि विदेशी देखाएर यहाँ चाहिँ बजाउने चिज हो यो। त्यसैले यता नेपालमा यहाँका कुनै पनि चिज भएनन्। जस्तो भन्नुहोस् न, अहिले हाम्रा परराष्ट्र मन्त्री चाइना जानुभयो। चाइना जाँदाखेरि चाइनिज परराष्ट्र मन्त्रीले के भन्नु अरे भने टाढाको नातेदार भन्दा छिमेकी नै काम लाग्छ है भनेर उसले पनि सङ्केत गरो, तिम्रो नातेदार चाहिँ त्यहाँ छ है, त्यो नातेदार छोड अब तिमी। अझ नेपालीमा चाहिँ उखान गर्दा त्यसैलाई उसले नातेदारलाई भनेछ चाइनिजले,
नजिकको के टाढाको देउता भन्दा नजिकको भूतै काम लाग्छ भन्छन्।
नजिकको भूतै काम लाग्छ। अब हामीसित हाम्रो केही पनि भएन। हेर्नुहोस् है, कम्युनिस्ट आए उत्तरबाट, प्रजातन्त्र आयो दक्षिणबाट, अनि यो दुइटैले नभएपछि कहाँ सात समुद्र परबाट आयो,
कम्युनिस्ट आयो उत्तरबाट, प्रजातन्त्र आयो दक्षिणबाट, यो दुइटैले नभई परैबाट।
प्रजातन्त्र आयो दिल्लीबाट, पर सात समुद्रबाट आयो। केही छ त हामी त केही पनि छैन, जम्मै उतैबाट आयो। अब यहाँ यो के हो भने यो भू राजनीतिक अवस्था, यो यसको जम्मै मार केमा छ भने भू राजनीतिले गर्छ।
तर यो
हरेकले यहाँ चिनले पनि राजनीति गर्नु छ, भारतले पनि राजनीति गर्नु छ, अमेरिकाले पनि राजनीति गर्नु छ, युरोपियन युनियनले पनि राजनीति गर्नु छ। हेर्नुहोस् है, हरेकका आफ्ना यहाँ चाहिँ पसल छन्, आफ्नो धन्दा चलाउनु छ। अब चिन पनि अहिले चिनका चाहिँ कम्युनिस्ट त तपाईँको चाहिँ जुवाडे हारेका जुवाडे भए छैनन्। अनि चिनलाई बेकुफ बनाउनु र हामी जम्मै एक हुँदैछौँ, अलिअलि मालपानी ल्याऊ भनेर मालपानीका खेल हुने जम्मै। अब काङ्ग्रेसका पनि काङ्ग्रेसमा दुई खालका रहेछ।
त्यहाँ त म आउँछु, काङ्ग्रेस त अझ चिरफार गर्न बाँकी नै छ कि। अब जस्तो तपाईँले यो भन्नुभयो नि, जस्तो यो उत्तर र दक्षिणले नपुगेपछि पश्चिमबाट पनि आयो अथवा अर्को शक्ति पनि आयो होइन, तपाईँले यो भनिरहेको कुरा सबै कुरामा विदेशी देख्छौँ नि हामी। अब यो कुरालाई गएको भदौ 23 र 24 गते आन्दोलन गर्ने भने विदेशी हामीले लगाएको आरोप, पश्चिमा अमेरिका होइन, टिओबी अनेक लाइयो नि।
हो, हो,
हिजो 62-63को आन्दोलनमा पनि सबै विदेशी होइन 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 हामी यही भन्छौँ नि।
पर्दै पारेन नि। 46 सालदेखि नै जाउँ न, म आफै छु।
तर आन्दोलन गर्न आउने पनि विदेशी, भोट हाल्न आउने पनि विदेशी। हामीले त त्यो गोरो छाला कहीँ पनि देखेका छैनौँ। सबै चाहिँ नेपाली लाइन लागेको छ भोट हाल्ने ठाउँमा पनि, सबै आन्दोलन गर्ने नेपाली नै छ, पुलिसले थुन्या पनि नेपाली नै छ। यो तपाईँहरू कस्तो षड्यन्त्रको कुरा गरिरहनु भएको छ भने 46 पछि 82सम्मको आन्दोलनमा सबै विदेशी घुसपैठो, अनि कहाँ छ विदेशी?
जम्मै विदेशी हो। अब सुन्नुहोस्, प्रचण्डले 17,000 मान्छे मार्दा नेपालका तपाईँ रोल्पातिरका मकैका बोटमा बन्दुक फल्थे, बम फल्थ्यो, कहाँबाट आयो त यी फोन, बम र बन्दुक? त्यतिखेर सेटेलाइट फोन तपाईँको माओवादीले प्रयोग गर्छ, कहाँबाट आयो? माओको नाम राखेको छ, भारतीयलाई विस्तारवाद, भारतीय चाहिँ तपाईँको विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्छ, सुरुङ युद्ध भन्छ, लगेर नोइडामा गेस्ट हाउसमा बस्छ।
विस्तारवाद मुर्दाबाद, सुरुङ युद्ध भन्छ।
को हो? यहाँ के छ भने हाम्रो भूराजनीतिक महत्त्वका कारणले हरेकलाई यहाँ खेल्नुपर्नेछ। चिनलाई आफ्नो तिब्बत बचाउनु छ, हेर्नुहोस् है, अनि उसले त्यसरी कम्युनिस्ट सम्युनिस्ट कुनै कुनै केही मार्फतबाट खेल्छ। भारतले नेपालको जलस्रोत लिनु छ, झन् धेरै त लिई पनि सकु, त्यहाँबाट खेल्छ। अब सात समुद्र पारीको मान्छे नेपालमा अखडा जमाएर तिब्बतलाई अप्ठ्यारो पारेर इजरायल जस्तो बनाउन सकिन्छ कि? हेर्नुहोस् त अहिले इरानमा केही कुरो छ, अमेरिकासित सिमाना जोडिया छैन, केही जोडिया छैन, केही छैन, डङ्की डङ बम पड्काइदिएछ। कुरो के? ऊ शक्तिशाली हुन आँटो, युरेनियमको चाहिँ बम बनाउन आँटो, आणविक बम बनाउन आँटो, त्यति न हो कुरा। अरूले बनाउनु हुने, अमेरिकाले बनाउनु हुने, रुसले बनाउनु हुने, चिनले बनाएर राख्नु हुने, अनि इरानले किन बनाउनु नहुने? यी जम्मै आफ्ना स्वार्थमा छ। र यो हाम्रो चाहिँ भू राजनीतिक स्वार्थ केन्द्र भएका कारणले यहाँ जम्मै हरेकको तानातानमा पऱ्यो। र नेपालमा कस्तो देखिन्छ भने यो देश तिनवटा देशलाई सन्तुलनमा राखेर हिँडाउन सकेन भने यो देश चल्दैन। राजाले पञ्चायतकालपछि बढी यो राजा महेन्द्रले कसरी चलाएका रहेछन् भने पञ्चायतभित्रैबाट एउटालाई चाइनिज अनुहार राखिदिने, एउटालाई अमेरिकन अनुहार बनाइदिने, एउटालाई इन्डियन अनुहार बनाइदिने। अनि चाइनिज खालको अनुहार आयो भने इन्डियन र चाहिँ अमेरिकनले विरोध गर्न थाल्छन्। अनि के भन्ने भने राजा महेन्द्र, ल म हटाइदिन्छु यो चाइनिज प्राइम मिनिस्टरलाई, तर मलाई आयोजना देऊ न त, एउटा सडक बनाइदिनुहुन्छ, एउटा उद्योग राखिदिनुहुन्छ भनेपछि अनि जसले बढी दिन्छ इन्डिया र अमेरिकाले, अमेरिकाले बढी चाहिँ तपाईँको उद्योग खोलिदियो अथवा सडक बनाइदियो भने अमेरिकन खालको मान्छे ल्याएर प्रधानमन्त्री बनाइदिए। फेरि चाइना र इन्डियाले मारमार गर्छ, ए हामीहरूलाई त अप्ठ्यारो पऱ्यो, तिमीले अमेरिकन, अनि त्यसलाई हटाइदिन्छ, फेरि इन्डियन ल्याइदिन्छ। यसरी घुमाएर चलाएको रहेछ यो देश। अब यो तिनटालाई सन्तुलनमा राख्न सक्नु भएन अहिले भन्नु न, चिन र भारत यही स्वतन्त्र पार्टी आएपछि चिनले भनो तिम्रा टाढाका नातेदार भन्दा नजिकै छिमेकी काम लाग्छ, उसले भनिदियो तिम्रो नातेदार टाढाको छ। रवि लामिछानेलाई एकदम फुलवर्षा गर्ताइदियो, एक थोपो केही पनि गरेन। परराष्ट्र मन्त्री जानुभयो, उहाँ पनि चाहिँ तपाईँको त्यसै फिर्केर आउनुभयो। अनि अहिलेका हाम्रा बालनजीले आत्मघाती गोल गरिदिए, सिद्धियो। अब कहिल्यै हामी डिफेन्सिभमा, यो त कृष्ण पहाडी भन्दै थियो, अब सीमाको कुरामा हामीहरूलाई बालेनको कारणले नेपाललाई डिफेन्सिभ बनाइदियो। अब पहिले चाहिँ हामी अफेन्सिभ थियौँ, भारत डिफेन्सिभ थियो, किनभने कालापानी र लिपुलेख त कागज प्रमाणबाट त हाम्रो देखिन्छ, हामी अफेन्सिभ। अहिले प्रधानमन्त्री बालेन शाहले आत्मघाती गोल गरिदिएका कारणले पहिले वार्तामा ल कालापानी र लिपुलेखको पहिले कुरो गरौँला, तपाईँको प्रधानमन्त्रीले साबिती भएको क्षेत्र चाहिँ छोडिदिनुहोस् न, त्यो क्षेत्र के झापा र मोरुङ जम्मै हो कि अहिले त्यो पनि कुरो सुन्दैछु म। चिकन नेक सानो भयो, अलिक चिकन नेक बढाउनु पर्यो, मलाई 2 जिल्ला जति थप्देऊ भन्ने केही कुरा अलिक अगाडिकै प्रधानमन्त्रीबाट आएको थियो अरे भारतबाट। भनेपछि के भयो त अब हेर्नु त, टाढाका उहाँ आउँछन्, कामै कुरै नभएको कुरो हामीहरूलाई कहिल्यै नेपालीले कल्पना पनि नगरेको बहादुर देखाउनका लागि ए हामीले भारतले मात्रै होइन, हामीहरूले पनि मिचिया छौँ।
तर त्यो त कूटनीतिक भाषा थियो अरे प्रधानमन्त्रीको, हामीले पनि मिचिया छौँ भनेपछि ऊ खोज्न आउँछ, खोज्न आएपछि टेबलमा बस्दा प्रमाण हामीसँग छ।
ए
यो फिर्ता त उहाँले गर्नु भएन। तर चितवनको उहाँको महाधिवेशनबाट भन्नुभयो नि, मैले तेस्रो मुलुक बोलाउनु पनि खोजे होइन भन्नुभयो, जबकि बोल्नु भएको छ।
त्यो होइन, त्यसको जवाफै दिएको छैन उहाँले। उहाँले बेलायतबाट म प्रमाण ल्याउँछु, प्रमाण झिकाउँछु भनेको खोल्नुभयो, तर नेपालले भारतको क्षेत्र मिचेको छ भनेर चितवनमा बोल्नु भएन।
त्यो बोल्नु भएन, त्यो बोल्नु भएन। तर उहाँले
त्यसले चाहिँ सिद्ध्यायो नेपाललाई,
बालेनकै बोलीले
बालेनकै बोलीले।
तपाईँ
अहिले पनि उहाँले उहाँको यो देशभक्तिपूर्ण छ र केही उहाँ विदेशीबाट परिचालित हुनुहुन्न भने उहाँले अहिले पनि आएर संसदमा मेरो यो टर्न स्लिप हो, कुनै पनि क्षेत्र भारतको नेपालले मिचिया छैन र प्रमाणै भन्नुहुन्छ भने 2014मा भारतका म संसदमा भारतका गृहमन्त्रीलाई त्यहाँका संसद सदस्यले यही प्रश्न गरे रहेछन्, भारतको क्षेत्र नेपालले मिचेको छ कि छैन, के हो जवाफ देऊ भन्दाखेरि उनले के भने रहेछन् भने नेपालले भारतको कुनै पनि क्षेत्र मिचिया हाम्रो रेकर्डबाट देखिँदैन, मिचिया छैन भनौँ। 14 र 24 12 वर्ष भयो। अब के स्वतन्त्र पार्टी आएका बेला अनि हामीहरूले जितेर ल्यायौँ त मिचेर ल्यायौँ? यसले त आत्मघाती गोल हो यो, आफ्नै गोल पोस्टमा आफैले गोल हान्ने काम यो स्वतन्त्र पार्टीको सरकार बालेनले गरे। अब यो कसरी मिलाउँछन्? यो अहिले होइन, 200 वर्ष पछाडि उठ्छ यो।
तर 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 उनले भने त प्रमाण हामीसँग छ लिपुलेख र कालापानीको, मेरो राष्ट्रवादको विषयमा शङ्का नगरौँ।
गजब छ। लेन्डु दोर्जेले भन्दैन थियो, कस्तो महान राष्ट्रवादी थियो, के गरौँ देश राखिदियो लेन्डु दोर्जेले।
तर आज हेर्नुहोस् त, लेन्डुप दोर्जे नपढेका मान्छे पनि छैनन् यो देशमा, लेन्डुप दोर्जे नबुझेका मान्छे पनि छैनन् यो देशमा, सिक्किम नबुझेका मान्छे पनि छैनन् यो देशमा। तर बालेनले जे गर्दा पनि ताली ठोकेका छन्, नेपालले भारतको भूमि मिचिया छ।
पर्खिनु न, त्यही त अन्धभक्त होइन, होइन। अब सुन्नुहोस्, लेन्डु दोर्जेका पालामा पनि यस्तै थियो अरे। यहाँ चाहिँ अझ सामाजिक सञ्जालबाट मात्रै हिर्काउँछन्, त्यहाँ त गुन्डै आउँथ्यो अरे। 32 सिटमा 31 सिट लेन्डु दोर्जेको के राष्ट्रवादी के पार्टी छ, नाम पनि राष्ट्रवादै राखेको छ। 31 सिट पाएको थियो, लेन्डु दोर्जेको विरोध गर्ने बित्तिकै गुन्डा आएर कुट्थे अरे। अहिले ठ्याक्कै त्यही छ। त्यो गुन्डा आएका छैनन्, सामाजिक सञ्जालबाट त्यसलाई गाली गराएर त्यसको 3 पुस्ते सिद्ध्याइदिन्छन्।
हो, यही कुरा रोक्नका लागि कम्युनिस्टहरूको घैँटामा घाम लाग्यो होला। 70 काटेका ओली, प्रचण्ड, माधव र झलनाथहरू एक ठाउँमा आउँदैछन्, अहिले कार्यक्रम हुँदैछ, उपेन्द्र यादव पनि थपिएका छन्।
हो, ठिक छ, राम्रो। अब मलाई उपेन्द्र यादवको पनि थाहा छ। उपेन्द्र यादव भारतको राष्ट्रपति काममा भन्दा भेट गर्दाखेरि ऊ के भन्छ थाहा छ? जबसम्म नेपालमा यो तिरङ्गा झन्डा फहराउँदैन त्यतिखेरसम्म मेरो आन्दोलन जारी रहन्छ। यो हो उपेन्द्र यादव। अनि यिनीहरूलाई तपाईँ भर गर्नुहुन्छ। अनि उपेन्द्र यादव मदन भण्डारी
के का लागि उनीहरू यो अवस्थामा हिजो 74मा मिलेकै हुन् है।
हो,
ओली, प्रचण्ड, माधव र झलनाथको झगडाले के केसम्म हामीले देख्यौँ र के केसम्म हामीले कुरा गऱ्यौँ तपाईँलाई थाहा छ।
थाहा छ।
त्यति बेला उनीहरू किन मिले, किन फुटे र आज फेरि के का लागि मिल्दैछन्, किन फेरि उनीहरू
अब यो समय विदेशी खेल हो यो, जस्तो भन्नु मलाई एकदम एकचोटि सत्ता क्याप्चर गर्न भनेर प्रचण्डले यहाँ सिंहदरबार घेर्न 4 दिन काठमाडौँमा दिसा पिसाब गरेर 6 दिन त्यतिखेर गनाउने भयो।
6 दिन काठमाडौँ गनाउने भएको थियो नि
त्यतिखेर को थियो प्रधानमन्त्री थाहा छ?
माधव नेपाल।
माधव नेपाल। माधव नेपाल सिंहदरबारमा बस्ने, प्रचण्ड सत्ता कब्जा गर्ने, सिंहदरबार वरिपरि घेर्ने। हेर्नुहोस् है, अहिले त्यही माधव नेपाल र त्यही प्रचण्ड एकै ठाउँ छन् किन? अहिले उसको उपाध्यक्ष छ। यी जम्मै मालिकको इसारा बमोजिम चल्ने केताला हुन्। हिजो मालिकले त्यही इसारा गरिदिएको थियो।
तर राजनीतिमा त शत्रु र मित्र हुँदैन रे नि त,
गजब छ बा। शत्रु र मृत्यु हुँदैन त, हुने बित्तिकै कम्युनिस्ट हुने बित्तिकै जम्मै यो जातले के गरौँ त देखाउनुहोस् त। अब फेरि मानव एकछिन तपाईँ भनाइ भने कम्युनिस्ट एक भए एक महिना चल्दैन। आफ्नो नानीदेखि लाग्यो बानी, कामरेड प्रचण्डलाई फेरि कन्टेनमेन्ट खानुपर्छ,
होइन? झड्का लाग्यो नि अहिले त, नराम्रै झड्का खाइसक्यो नि।
झड्का लागेको अरे त्यति त बिर्सिन्छन् फेरि। सत्ता भनेको त्यस्तो चिज हुन्छ। अब म यहाँ आएपछि अब कहिल्यै सत्ताबाट उत्रिन्न,
यी बाहेक अर्को लेयर मिल्यो भन्ने सम्भव छ?
त्यो पनि मिल्दैन। कम्युनिस्ट सिद्धिसकेको छ, नसा नसामा भ्रष्ट छ। वडा अध्यक्षसम्म भन्दैछु म, नेवी सङ्घदेखि के अरे अखिलदेखि, अखिलको केन्द्रदेखि वडाको अखिलको मान्छे जम्मै भ्रष्ट र देशद्रोही छ।
अब देश
एकछिनलाई भन्नु न, नेपालको जलस्रोत यी जम्मै भारतले बुझाए जस्तो कम्युनिस्टले नै हो नि। 51 सालमा अरुण आयोजना वर्ल्ड ब्याङ्क र जर्मनीले अनुदानमा बनाइदिँदै थियो,
तर साह्रै महँगो थियो नि त त्यो
अनि गजब छ भए। अनि अहिले कसलाई बुझाइदिए त कम्युनिस्टले?
इन्डियालाई,
इन्डियालाई। अनि सस्तो भयो, अब गजब भयो। अनि नेपालले लिएको ऋण कुन चाहिँ तिरेको छ? अब त ती कुनै वर्ल्ड ब्याङ्कका शर्त केही चाहिँदैन। त्यतिखेर यिनीहरूले कसको काम गर्यो भने भारतको काम गरे। किन आयोजना त भारतलाई चाहिएको रहेछ, यी भारतका खेताला। कम्युनिस्ट भनेको शुद्ध खेताला हो नि,
भने मिल्नुको कुनै अर्थ छैन।
कुनै अर्थ छैन। कहिले यी खेताला चाइनिजको काम गर्छन्, कहिले यी खेताला इन्डियनको काम गर्छन्, कहिले यी खेता अमेरिकाको काम गर्छन्। हेर्नुहोस्, कम्युनिस्टले एमसिसी पास गर्छ त, त्यो पनि कम्युनिस्ट हुन्छ। कम्युनिस्टले क्यान्टोनमेन्टको 34 अरब खान्छ, कम्युनिस्टले एनएसएलको 72, त्यही कम्युनिस्टले भने है, फेरि मैले होइन, बाबुरामले भने कारवाही हुन्छ त हुँदैन। अनि त्यही कम्युनिस्ट चाहिँ ललिता निवास खान्छ। यी कम्युनिस्ट कम्युनिस्टका नामका कलङ्क हुन्। अब यिनीहरूले कोसिस नगर्दा हुन्छ। मोहनचन्द्र चाहिँ तपाईँको चाहिँ फर्मुलामा गएर राम राम चाहिँ लागेर ओढेर त्यो बाटो अप्नाउँदाखेरि यिनका आत्माको शान्ति हुन्छ यिनीहरूलाई।
अब यसो है कि अब यो कम्युनिस्टको बारेमा म अन्तिम प्रश्न यहाँलाई सोधेँ कि प्रचण्डको अन्तिम क्रम भङ्गलाई मैले कहाँ लगेर जोडेँ भने उनले जेनजी आन्दोलन रातभरि सेनासँग कुरा गरेर संविधान जोगाएको भनेर गफ लाउँथे। अहिले यो भदौ 23-24 को घटनापछि चुनाव र यो सरकार बन्दासम्म सेना र सुपर पावरमाथि उनले प्रश्न तेर्सा छन्। नेपालको सेना, सुपर पावर र यी अमेरिकन युथ काउन्सिलले डलरको खोलो बगाएर रवि र बालेनहरूलाई अगाडि ल्यायो। कुनै बेला रवि र बालेनलाई उनले लोकतन्त्रको सुन्दर फुल पनि भनेका छन्। अहिले योभन्दा अगाडिको 79को चुनावमा रविको टेकेसो टेकेर उनी पटक पटक सरकार बनाए, रविलाई निर्दोष पनि भने, रविलाई उप प्रधानमन्त्री गृहमन्त्री पनि बनाए। तर अहिले रवि र बालेनलाई अमेरिकी युथ काउन्सिल र डलरले जन्माएको भनिरहेछन्, सुपर पावरले जन्माएको भनिरहेछन्। त्यति मात्रै होइन, सुपर पावरको उनले कसरी व्याख्या गरिराखेका छन् भने जब 12 बुँदे सम्झौता गर्दै थियौँ हामी दिल्लीमा, गिरिजाप्रसाद कोइरालालाई दबाब दिनका लागि अमेरिकाबाट विशेष प्लेनमा सुपर पावरका मान्छेहरू आए, गिरिजाप्रसादलाई दबाब दिए नगर भनेर 12 बुँदे, तर गिरिजाप्रसाद कोइरालाले चट्टानी अडान ल्याएर गर्नुभयो र 12 बुँदे सफल भयो। आज त्यही भत्काउनका लागि, त्यही 12 बुँदे संरचना भत्काउनका लागि यो सुपर पावर, सेना र अमेरिकी युथ काउन्सिल मिलेर यो वितण्डा गरे भनेर भनिरहेको छन्। को हुन् प्रचण्ड?
अब यो चाहिँ के हो भने यो जे पनि भन्ने मान्छे हो, यथार्थ उसलाई थाहा होला, चाहन्छन् भनेको कुरा साँचो होला। त यो पनि त त्यस खेलभित्र परेको। अहिले उसको योजना बमोजिम बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार नपुगेर माओवादीको सहित जोड्दाखेरि सरकार बन्ने भएको भए अहिले प्रधानमन्त्री के प्रचण्ड भइसक्थ्यो,
म्याजिक खेल सुरु भइसक्यो।
खेल सुरु भइसक्थ्यो। यो भन्नेको यति अविश्वसनीय हो। यो अमेरिकाको पनि एजेन्ट हो, यो भारतको पनि एजेन्ट हो, यो चाइनाको पनि एजेन्ट हो, जम्मैको एजेन्ट, पैसा पनि चाहियो। हुँदै दीपक भट्टको पनि रहेछ, एमाले र माओवादी भन्न मिलाउने मान्छे दीपक भट्ट रहेछ। अब दीपक भट्ट जेल परिसकेपछि कसले मिलाउँछ त?
त्यसपछि यिनीहरू होइन, त्यसपछि एक ठाउँमा आउने यिनीहरू कसले मिलाउन थाल्यो त?
अब अहिले त अर्को भट्ट आयो होला।
अब विष्णु पौडेल पनि पक्रे, अब हाम्रो पनि खैरत छैन भनेर यिनीहरू एक ठाउँ
हो, त्यति हुन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्डलाई क्यान्टोनमेन्टको फाइल खोल्दैन, एनसेलको फाइल खोल्दैन भने यिनीहरूको बिचमा केही साँठगाँठ छ।
साटघाट
यो स्वतन्त्र पार्टीले अथवा अहिले गृहमन्त्रीले केपी शर्मा ओलीको गिरिबन्धु खोल्दैनन् भने यिनीहरूको केही षड्यन्त्र छ। होइन भने चर्चामा आएका नेपाली जन इतिहासमा लेखिएका जम्मै घटनाको यो सरकारले खोल्नुपर्छ, जेल हाल्नुपर्छ।
जेल हाल्नुपर्छ।
हालेन भने यिनीहरू पनि अनि उयो मालिकले जसरी प्लेन चार्टर गरेर आएर त्यो भाँड्न कुरो गरे, अब भनेपछि त यहाँ खेल त हाम्रो रहेछ नि त, यही प्रचण्डकै भनाइ बमोजिमबाट भएको रहेछ। हेर्नुहोस् है,
यिनले त विराटनगरमा गएर बोले प्रचण्ड।
अमेरिका र इन्डियाकै खेल रहेछ। अनि उत्पादन कसका थिए? र म भन्छु यो गोविन्दराज जोशी र यही शेखर कोइराला, अब भन्छ कि भन्दैन उसले जानोस्। गिरिजा प्रसाद कोइरालासँग यिनीहरू पनि गएका थिए दिल्लीमा 12 बुँदे प्रचण्ड र बाबुरामसित भेट्न। कुनै एउटा फार्म हाउसमा लगेको थियो। फार्म हाउसमा लाँदा कोही पनि देखेन त, खाली खाली रहेछ। अनि।
अनि जसले लगो खोइ त बाबुराम र प्रचण्ड हुनुहुन्न नि भन्दा पर्खिनुहोस् आउँदै हुनुहुन्छ। 5 मिनटपछि इन्डियन एयरफोर्सको हेलिकप्टरमा आए। को मान्छे हो नि? इन्डियन एयरफोर्सको हेलिकप्टर चढेर नेपालमा 17,000 मरे। अनि अहिले हामी कम्युनिस्टै भन्दैछौँ। अब पुष्पकमललाई पनि अनि देखे विष्णु पौडेलको कुरो। त्यसैले हेर्दै जाउँ, धेरैको लौटी खुल्छ, पर्खिनुहोस्।
तर अब यो शेखर कोइरालाको प्रसङ्ग यहाँले ल्याउनु भयो, यो प्रचण्डहरूले यो उथलपुथल गर्छु अर्को क्रमभङ्ग गर्छु भन्नुभन्दा अगाडि उनले विराटनगरमा गएर माधव र प्रचण्डले शेखरसँग भेट गरेका छन् है। अब त्यसपछि यिनीहरू अर्को एउटा आन्दोलनको तयारी हो कि अब शेखर आफै उत्तानो परेको छ।
एउटा सुन्नुहोस्, अब एउटा सुन्नुहोस्, अब यहाँ अर्को खेल चल्दै। जब सात समुद्रवालाले सत्ता ल्याइदियो, चीन र भारत एक भएका देखिन्छन्,
त्यही हो यो सङ्केत
त्यही खेल हो। सात समुद्रवाला सत्तामा गयो, अब दुईटाको छटपट्टि सुरु भयो, उत्तरको पनि दक्षिणको पनि छटपट्टि सुरु भयो।
कि फेरि काङ्ग्रेस।
अनि छटपट्टि सुरु भएपछि हेर्नु न काङ्ग्रेसभित्रको भारतीय लब्बी, अनि पुष्पकमल र माधव नेपाल, माधव नेपालको त विष वृक्ष भनेर त्यही प्रचण्डले भने होइन।
अनि त्यो अर्को काङ्ग्रेसको लबी फेरि चितवनमा गएर फेरि त्यहाँ साटगाँठ छ
त्यहाँ दुई लब काङ्ग्रेस चाहिँ दुई भाग छ फेरि, एउटा अमेरिकन काङ्ग्रेस, अमेरिकन काङ्ग्रेस अहिलेको सत्तासँग नजिक छ, भाषण गरे।
त्यहाँ अस्ति चितवन पनि गएर भाषण पनि गरे,
एउटा चाहिँ इन्डियन काङ्ग्रेस
जो पहिले प्रचण्ड ओलीहरूसित नजिक छ।
नजिक थियो, अब अहिले इन्डियन काङ्ग्रेस र चाइनिज कम्युनिस्ट एक हुँदैछन्। यो यहाँका होइनन्, उनीहरूकै खेल हो। अब खेलाउने खेल त भएन, यहाँ केही पनि छैन, लगिदियो चाहिँ टाढाको नातेदारले, अब छिमेकी मिल्नु पर्यो, त्यो खेल हो। अब होला उनीहरूको कोसिस गर्ने, तर नेपाली जनताको मानसिकता चाहिँ अब यो ब्याग भएर फेरि यिनीहरूका टेस्टेड है, फेरि
अब हामीले कम्युनिस्टको यत्रो कुरा गर्यो, काङ्ग्रेस पनि त फेरि गतिलो काङ्ग्रेस छैन होइन?
फुट्छ त। काङ्ग्रेस दुई भाग एउटा इन्डियन काङ्ग्रेस, एउटा अमेरिकन काङ्ग्रेस।
फुट र टुट त छँदैछ। सबैभन्दा पुरानो पार्टी न देशमा निकास दियो न विकास दियो, नदीनाला सबै बेच्यो,
भ्रष्टलाई संस्थागत गर्यो नि, उद्योग धन्दा जम्मै बेचेर खायो नि, जम्मै खायो, सके देशै बेच्थ्यो, धन्न सकेका छैन।
नदीनाला बेचेर खायो। अनि के गर्नु त? कम्युनिस्ट यस्ता भए, काङ्ग्रेस यस्तो, अनि अर्को पश्चिमबाट आएको शक्ति, अनि हामी नेपाली जनताको भाग्य भविष्य।
त्यसैले मैले त के भने म अरू मलाई लिनु दिनु, राजा आएपछि भोलि कमल थापालाई राजाले पत्याउनन्, केशर बहादुर मन्त्री होला, मलाई किन लिनु दिनु छैन। मलाई कति छ भने यो देश राख्ने हो भने कुनै न कुनै रूपमा राजा राख्नु भएन भने देश रहँदैन। दुईटा घटना, सिक्किम राजा गएपछि देश विलय भयो, अफगानिस्तान राजा गएपछि 2.5 लाख मान्छे मरे। हेर्नुहोस् है यहाँ, अब नेपालको हालत युक्रेनको हालतमा जाँदैछ। टाढाको छिमेकी नातेदार, टाढाको नातेदार यहाँ आयो भने नजिककाले के गर्छन् भने बम लिएर आउँछन्। यहाँ हाम्रो दक्षिण एसिया भनेको अब यो इपिसेन्टर हो, इपिसेन्टर। यी तिनवटा देशलाई सन्तुलन गर्न शक्ति चुनावबाट आएको मान्छेले यो सन्तुलन कायम गर्न सक्दैन, जसको परिणाम हामी भोग्दैछौँ। अब जुन अहिले मदन भण्डारीकोमा, हिजो विराटनगरको बिपीको घरमा, यी जम्मै यसका सङ्केत हुन्। भोलि त्यो टाढाको छिमेकीले अब यहाँबाट डेरिया डन्डा बोकाएर निस्किनु पर्ने भयो भने छोड्दैन, धेरै ठुलो लगानी छ, ज्यान मर्छ तपाईँ हामी नेपालीको। अब ज्यान विकास होस् नहोस् त्यो धेरै टाढाको कुरो, ज्यान बचाउने हो भने युक्रेनका जनताको के होला हालत अहिले? संसारमा तपाईँको वेश्यावृत्ति गरेर ज्यान पालेका छन् युक्रेनीहरूले। देशको हालत के छ? एउटा गलत नेता गलत परिणामको आइपुग्दाखेरि, गलत नेतृत्व दिँदाखेरिको परिणाम त युक्रेन हो नि। जम्मै चलायो विदेशीले नै, फेरि स्वदेशी होइन। त्यसैले हाम्रो देश सङ्कटमा छ। विकास हुनु नहुनु अघि मैले भने नि धेरै टाढा, तपाईँ हाम्रो ज्यान बच्दैन।
अब यो कम्युनिस्टहरूबाट तपाईँ सम्भावना देख्नु भएन, काङ्ग्रेसबाट देख्नुहुन्छ?
केही पनि देख्दिनँ, केही पनि देख्दिनँ। यी जम्मै विदेशी एजेन्ट हुन्, खेताला। यी भन्नु, एउटा गाउँघरमा तपाईँको यो खेतीका बेलामा असार साउनमा खेताला भन्ने चलन छ नि। आज त्यो खेताला मेरो घरमा आएर, मेरो बारीमा आएर खनिदिन्छ र मेरो धान रोपिदिन्छ। त्यो खेताला भोलि तपाईँकोमा जान्छ।
उसको मजबुरी हो नि त।
ओ हो, यी पनि खेताला हुन्।
एमसिसी पास गर्ने यिनै खेताला होइनन्, बीआरआई पास गर्ने पनि यिनै खेताला होइनन्।
भने काङ्ग्रेस कम्युनिस्टबाट यो देश।
योबाट कामै हुँदैन, त्यसै सिद्ध्याउने यिनीहरूले हो त।
तर गगनले त उद्घोष गर्दै थियो त यो परिवर्तन, यो पञ्चायतकालमा तपाईँले उभिएको ठाउँबाट मान्छेका मारेर काटेर गाडेर रगत छ त्यहाँ रात।
हो। अनि 17,000 मार्ने प्रचण्डलाई चाहिँ भनौँ कि भनेन? प्रचण्डले 17,000 त हो, 5,000 त मैले मारेको साबिती हुन्छ। अनि त्यो रगतका ती आहाल चाहिँ कहाँ छन् अरे? त्यो पनि त होला नि, गगन थापालाई थाहा होला। इतिहास हिजो भण्डारखालमा के भयो सिद्धियो, अहिले मौजुदामा जानुहोस् न, कोतपर्वमा के भयो सिद्धियो, मौजुदामा जानु कुरो गर्नुहोस् न। मान्छे मार्न पाइन्छ राजनीतिका आधारमा? प्रचण्डले किन मारो मान्छे? त्यत्र मान्छे किन के उपलब्धि भयो त? सिङ्गापुर भयो, एसियाको माथि पुग्यो।
आज प्रचण्डको नेतृत्वमा 10 वर्षको त्यो युद्ध र 19 दिनको जनआन्दोलन नभएको भए यी रविहरू पनि चुनाव लडेर यो अवस्थामा आउन सक्ने थिएनन्, बालेनहरू आउन सक्ने थिएनन्, तपाईँ हामी यसरी बोलेर संवाद गर्न सक्ने।
हो हो, होइन
यो भन्छन् नि, यो प्रचण्डले गरेको परिवर्तनमा बसेर प्रचण्ड गाली गर्छौ तिमीहरू भन्छन् हामीलाई, तपाईँलाई पनि भन्छन्।
होइन, त्यो हो भने यही भीम उपाध्याय राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन थियो, यिनी सञ्चार सचिव थिए, कान्तिपुरमा लेख लेखेका छन्, राजाले यसरी प्रत्यक्ष शासन गर्नु हुँदैन, जागिर गएन भीम उपाध्यायको। अनि तिनै भीम उपाध्याय केपी शर्मा ओली प्रधानमन्त्री हुँदा फेसबुकमा स्ट्याटस लेख्दा बहस गरेर छोडाउने मान्छे म हो। अनि कुन रहेछ प्रजातन्त्र? हिजो सिक्किममा अफगानिस्तानमा के भयो?
तर आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त यिनीहरूको कारणले भएको हो नि,
भयो त के? सिक्किम के भयो? लेन्डु दोर्जेका कारणले भएको होइन?
सबै ठाउँ त भएको छैन नि त्यो कुरा अप्लाई।
होइन, के भयो त? अहिले छ त के? हामीसित केही छ?
सिक्किम गयो
होइन, होइन, पनि हामीसित केही छ? राजनीति कि चाइनाको छ, राजनीति कि भारतको छ, कि राजनीति युरोपियन युनियनको छ, कि राजनीति अमेरिकाको छ? उद्योग कारखाना कहीँ छैनन्। कि नेपाली छन् खाडीमा, कि नेपाली छन् कोरियामा? हेर्नुहोस् त कहाँ छ, के छ हाम्रो भन्नुहोस् त? एउटा रोजगार पाइन्छ? 28% हाम्रो औद्योगिक उत्पादन थियो, 46 सालमा 8,000 मात्रै विदेशी रोजगारमा थिए, अहिले 1 करोड चान्चुन पुगे। के भयो त भन्नुहोस् त? छ केही हामीसित? केही पनि छैन। त्यसैले यो नभएर दलदलमा हामी फस्दैछौँ। फस्ने भनेको त जाने हाम्रो युक्रेनै हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चितवनमा सम्पन्न भयो। 3 दिनमा सक्नुपर्ने महाधिवेशन 6 दिन ढिलो गरी भयो। एकैपटक उनीहरूले पदाधिकारीदेखि केन्द्रीय समितिको निर्वाचन गर्न पनि सकेनन्, त्यो तपाईँले देख्नु भएको छ। सम्भवतः नेपालको इतिहासमा पहिलो महाधिवेशन अगावै कुनै पनि पार्टीले यति धेरै मत ल्याएको यही होला। यिनीहरूले झन्डै 2/3 ल्याए। त्यो महाधिवेशन एन केन सकेर आए। पछिल्लो पटक पदाधिकारीको निर्वाचनसम्म आउँदा त 2/3 मतदान गरेनन्। त्यसरी आएको नेतृत्व वैधानिक हुन्छ कि हुँदैन र उनीहरूको महाधिवेशन र त्यसपछि आएको नेतृत्वले यहाँले कसरी लिनु?
गजब सवाल। होइन, यो वैधानिक अवैधानिक अधिवेशनै नहुँदा दुई तिहाई पुर्याइदियो। यो कसैको उसको खेती नै गर्नुपर्ने, अरूले नै गरिदिन्छन् जम्मै काम। तर त्यो पार्टीमा ठुलो समस्या छ भन्ने कुरो पार्टी सभापति र उपसभापतिको अलग अलग दृष्टिकोणका कार्यपत्र,
जस्तो प्रदेश संरचना खारेज, पुनर्संरचना,
प्रदेश संरचना खारेज अनि पुनर्संरचना र अध्यक्ष साथसाथै अर्को वरिष्ठ नेताले भन्न सक्छ, उपाध्यक्षको पनि एकदम राजनीतिक प्रतिवेदन छ, दुइटै पास। कुन हो त यो पार्टी? त्यस्तै होइन। एउटालाई एकजनालाई भन्छ तँ किन लागेको भनेर सङ्घीयता खारिज गर्न लागेको हुन्छ, अर्को भन्छ त किन लागेको, सङ्घीयतालाई पुनर्संरचना गर्न, दुनियाँलाई बेकुफ बनाउने खेल हो यो।
होइन, दस थरीबाट आएको छ नि त त्यो।
म त के भन्छु भने, म त होला यो भन्दा पनि मुख्य संविधानमा जानुहोस्। 64 सालमा प्रचण्डलाई दुई तिहाई दिए, के भयो? भएन। उसकी छोरीलाई भयो, ज्वाइँलाई भयो, उसका छोरालाई भयो, हिमालमा गएर बिहे गरेर ल्यायो, त्यो अलग कुरा हो। अनि केपी शर्मा ओलीले प्रचण्डलाई एउटा एकदम डबल पाइलट 40 वर्ष खायौँ भन्दा केही भयो? भएन। काङ्ग्रेसलाई पनि नेपाली जनताले सत्तामा पुर्याइदिए, केही भयो? भएन। जे गर्दा पनि केही हुँदैन भने साधनमा खराब छैन। जसले इँटा बनाउँदा पनि इँटा बाङ्गै निस्किन्छ भने धेरैले कोसिस गरे नि, खिलराजदेखि लिएर सुशीलालेसम्म कोसिस गरे नि इँटा बनाउन, 6 महिना त बसिन्, इँटा सिधा निस्क्यो। त्यसको अर्थ के हो भने साँचोमा समस्या छ। जबसम्म यो 72 सालको साँचो हामी फेर्दैनौँ, यसले पुर्याउने कहाँ हो भने कि सिक्किम कि अफगानिस्तान कि युक्रेन। इतिहास हेर्दाखेरि त्यही यस्ता यस्ता अस्थिरता भएका देशमा यिनै तिनवटा देशको कहीँ गएको छ भनेपछि के भयो त? यो कतिजना आए प्रधानमन्त्री यो 63-64 सालदेखि गणतान्त्रिक व्यवस्थामा कतिजना आए त? भयो कि भएन? त्यसको अर्थ यो सरकारले पनि माखो केही मार्दैन।
अब त्यो जस्तै तपाईँहरू त सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधी, त्यहाँ चाहिँ स्वर्णिम वाग्लेको प्रतिवेदनले चाहिँ सङ्घीयता खारेजको लगभग कुरा गर्यो, प्रदेश संरचनाको, रवि लामिछानेकोले पुनर्संरचनाको कुरा गर्यो। अब यो विषयलाई ल्याएर अमरेश सिंहले त उत्पादै मच्चाछन् विरोध गरेर, अब यो सरकार धेरै टिक्दैन भनिरहेछन्, उनले जनकपुरबाटै उद्घोष गरेका छन्। पुतला समेत दहन भयो जनकपुरमा तराईमा स्वर्णिम वाग्लेको। अनि बाबुराम भट्टराईले पनि त्यहाँ गएर रवि र बालेनको बयान गरेर बेसार दलेर दल्नु बेसार दलेर तेल बेसार दलेर आए। ललिपपको मतलब कुनै लोभ छैन, तिमीहरू दुईजनाले गर भने। अब यो आउँदा बित्तिकै उनले सबैभन्दा बढी उग्र विरोध बाबुरामले गरिरहेछन्।
यो चाहिँ कस्तो हो भने,
अनि अमरेशले गरिरहेछन्।
अब यो बाबुराम भनेको चाहिँ मान्छे यस्तो हो, जहाँ बाबुराम छिरो त्यो सिद्धियो। हिजो प्रचण्डमा पनि दिल्लीले ल्याएर माओवादीमा बाबुरामलाई फटाइदियो, उसको काम सकियो, निकालेर पठाइदियो। माओवादी सिद्ध्याउने कोही मान्छे हो र भारतीयको पिट्ठु बनाउने कोही मान्छे हो भने यो हो बाबुराम भट्टराई। यसलाई भन्दै बाबुराम भन्छन्। अब बाबुराम अलिअलि स्वतन्त्र पार्टीमा खटाएर छिर्दैछ, त्यो हेर्दाखेरि अब त्यो पनि सिद्ध्याइदिन्छ। यसको भूमिका बाबुराम जहाँ गयो यो भनेको भस्मासुर हो, जहाँ जान्छ त्यहीँ सिद्धिन्छ। र यसले अब अहिले भन्नुहोस् न, हाम्रो बालेनजीले होइन यो एकदम बिना ब्रेकको गाडी राख्नै पर्दैन, एकदम हाइवेमा हिँडेको छ, गन्तव्यमा पुगेपछि मात्रै रोकिन्छ, लक्ष्यमा पुग्ने। त्यो लक्ष्यको सिक्किमको लक्ष्य हो कि युक्रेनको लक्ष्य हो कि अफगानिस्तानको लक्ष्य हो, कहाँको लक्ष्य हो त्यो? कुन हुने यी लक्ष्य के हो? कसैले कोसिस गरो त जम्मैले गरे। त्यसैले भन्न पाइन्छ, दुनियाँलाई बेकुफ बनाउन पाइन्छ, सिङ्गापुर भन्न पनि हुन्छ।
होइन, उनले भने त हामी हिजोका पार्टी जस्तो गठबन्धन गरेर सरकार चलाउन आएको होइन, विकास गर्न आएको हो। हामी सूर्यको प्रकाश जस्तो हो, सबैलाई हामीले विकास दिन्छौँ, सबैलाई हामी गर्छौँ। हामी त्यो गल्लीमा चलाउने, एक्सिलेटर दाब्ने अनि ब्रेक लाउने गाडी होइन, हामी त हाइवेमा सुपर एक्सप्रेसमा जाने हो। हामी जहाँ गन्तव्यमा पुग्छौँ अनि बल्ल रोक्छौँ।
त्यो हाइवे चाहिँ कुन हो? यही फास्ट ट्र्याक हो, फास्ट ट्र्याक हो।
पूर्व पश्चिम होला।
पूर्व पश्चिममा हिजो गएर आएको कलैयादेखि पथलैयासम्म, पथलैयादेखि बर्दिवास के अरे ढल्केबरसम्म कोरियनले जति बनाएको थियो एक थोपो केही बनाएको छैन। जस्तो त्यो कोरियनले बनाएको त्यस्तै छ। त्यतिखेर सुरुमा पनि मलाई थाहा छ त्यो राजमार्ग अघि उहाँको भनाइ युक्रेनको राजमार्ग हो कि सिक्किमको राजमार्ग हो कि अफगानिस्तानको राजमार्ग हो? एउटा राजमार्ग त उहाँले भारतको सिमाना मिचेको बनाइसक्नु हो राजमार्ग। अब त्यो राजमार्गले धेरै पोल्छ नेपाललाई। त्यसैले म चाहिँ देख्छु यो साधनमा कोही यो चाहिँ तपाईँको चाहिँ राम अथवा कृष्णजी ल्याएर यहाँ प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओलीलाई प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। किनभने सिस्टमै त्यस्तो छ, साँचो जस्तो छ इँटा त्यस्तै निस्किन्छ। अब बालेन आइरहेछन् इँटा बनाउन, इँटा आज 100 दिन पुग्यो अरे उनको सरकारको, इँटा सिधा निस्किन्छन् भन्ने विश्वास म चाहिँ कम गर्छु। धेरै धेरैले इँटा बनाएको मैले देखेको
तर अब यो सरकार बलियो छ, ढल्ने अवस्था पनि छैन। बल कसैले मेरो खुट्टामा पास गर्दैछ भने पनि बालेनजीलाई फिर्ता गर्छु, म त्यो गर्नेवाला छैन भनिरहेछन् रविले।
भनेको थिएँ। हिजो दुई प्रचण्ड केपीले के भनेको थियो, एउटा पाइलटले भन्दा दुईवटा पाइलटले चलाएको प्लेन राम्रो गन्तव्यमा पुग्छ, पुग्यो पुगेन गन्तव्य मुखले भन्न ठिक छ। अब जहाँबाट पुत्ला दहन हुन थालिसक्यो नि त। हिजो चाहिँ तपाईँको बालेन प्रधानमन्त्री भएन भने म सुइसाइड गर्छु भन्ने मान्छे हात धोएर लागिसक्यो। त्यो मान्छे हो माओवादी र इन्डियाको बिचको पोस्ट बक्स हो त्यतिखेर, त्यो भूमिका खेलेको मान्छे हो। उसको पोस्ट बक्समा राखिदिएपछि प्रचण्डले पनि यही अमरेश सिंहको पोस्ट बक्समा राखेपछि भारतमा चिठी पुग्थ्यो, भारतले पनि अमरेश कहाँ चिठी हालिदिएपछि प्रचण्ड कहाँ पुग्थ्यो। ऊ आफैले भने त म पोस्ट बक्स हो दुइटैको। अब पोस्ट बक्स ल्याएर ऊ चाहिँ तपाईँको चाहिँ ऊ गरेर चाहिँ आत्म ऊ गर्न थालिसकेको छ, दहन गर्न।
भनेपछि सुकुम्बासीलाई पनि हटाउँछौ भने अब 15 दिनभित्र आफ्नो व्यवस्था गर भनेर 5 दिन पनि बाँकी छैन, उनीहरू बरु मर्छौ, हामी त पुरानै ठाउँमा जान्छौँ भने होल्डिङ सेन्टरमा खानपिन छैन, 100 दिनको सुशासनको कार्यक्रम ल्याएर आएको सरकार अब के हो त?
राम्रो
सबै हात लाग्यो सुन्ने हो, अब के हुने हो?
यिनीहरू सोध्नुहोस् न यिनीहरूलाई, म त सुरुदेखि मेरो क्लियर छ कुरो, यो संविधान अन्तर्गत कसैले केही गरेर पनि केही हुनेवाला छैन। किनभने साधन तपाईँको खराब छ, क्यामेरा खराब छ भने क्यामेरा मेन फेरेर आउँदैन, क्यामेरा फेर्नुपर्छ।
होइन, संविधान कसरी फेर्नुहुन्छ त? कहाँबाट फेर्नुहुन्छ? के त्यो सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि फाल्न सकिन्थ्यो संविधान, मौका त्यहाँ थियो।
फेरि हिजो गइसकेका संविधान रामचन्द्र पौडेलले बाजेले कुन कसको इसारा गरेर बचाए,
अब प्रचण्डले रातभरि सेनापतिसँग कुरा गरे, रामचन्द्रले जुक्ति लाए, सुशीला कार्की
अब जुक्ति अब जुक्ति देखिहाल्यो नि, अब जुक्ति लाउनु पर्यो। फेरि जनतालाई काम नलाग्ने चिज जनताले फ्याँक्छ नि, अनुकूलसम्म हुन्छ त।
फेरि हाल्छ कि अनि कति मान्छे मर्ने?
त्यो गर्ने के त? अब साधन तपाईँले जुक्ति लाउन थालेपछि हरेक चिजलाई स्मुथली छोडिदिनुपर्छ। र नेपालको जहिले पनि क्रान्ति आएर जमाना जति क्रान्ति छ नि जम्मै सम्झौतामा टुङ्गिए। हरेक क्रान्ति 7 सालको पनि सम्झौता टुङ्गियो, 46 सालको पनि सम्झौता टुङ्गियो, 63को पनि सम्झौता टुङ्गियो, जेनजी पनि सम्झौता टुङ्गियो। यसले कोर्स पुरा गर्नै पाएन। कोर्स त पुरा गर्नुपर्छ नि।
अब हामी कहाँ जाँदैछौँ त? राज संस्थामा राजा चाहिन्छ भन्ने शक्तिहरू पनि अलमलमा, बालेनले ल्याइदिन्छन्, रविले ऊ राजेन्द्र लिङ्गदेनको देख्नु भएन, हामीले पनि भोट हालेको छ राजा ल्याउने विषयमा, राजा ल्याइदिनु पर्यो भने।
अब त अघि मैले भन्दै अब ठिक छ, त्यो त बेकार कुरा, बेकार कुरा हो, राम्रो त उसले ल्याइदिएर आएछ र उसले खाने त्यो बेकार। अब मैले चाहिँ के देख्छु भने जनताले यी त असम्भावित थियो, फुट्ने थियो, त्यहाँ काग पनि थिए बगुल्ला पनि थिए, काग काग एकतिर गए, बगुल्ला बगुल्ला एकातिर गए।
अब राजा ल्याउने शक्ति पनि फुटेर टुक्रा टुक्रा छन्, फुट्नै पर्थ्यो
अब कागको जत्था बढी हुन्छ कि बगुल्लाको जत्था बढी हुन्छ पछिको कुरो, त्यो चाहिँ पछिको कुरो। र एउटा चाहिँ म भन्छु भने यो संविधान हुन्जेली यो संविधान अन्तर्गत कोही आए पनि केही हुँदैन,
सधैँ यस्तै रडाको।
यो जाउँदै यस्तै हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।